तपाईँको जीवनमा थुप्रै घटनाहरू घटेको छ होला, तपाईँलाई हार लाग्दैछ होला परिस्थितिहरू देख्दाखेरि, तपाईँको अवस्था देख्दा, मण्डलीको अवस्था देख्दा, घरको अवस्था देख्दा, परिस्थिति देख्दा, देशको अवस्था देख्दाखेरि तपाईँलाई लाग्छ होला कि अब म हारिसकेँ, अब म लडिसकेँ, अब मेरो स्थिति छैन, अब ममा परिवर्तन आउँदैन, अब ममा छुटकारा आउँदैन, अब मेरो जीवन डक्टरले सक्यो भनिसक्यो, तपाईँलाई त्यस्तो लाग्दैछ होला। अनि डक्टरले बिदा दिइसक्यो होला, अब तिम्रो आयु लामो छैन, अब सक्यो भनेर। अनि छिमेकीहरूले पनि तपाईँमा आशा भरोसा मारिसक्यो होलान्, आफन्तले नै आशा भरोसा मारिसक्यो होलान्। हेर्ने मान्छेले तपाईँको नजरलाई हेर्दा, तपाईँको परिस्थितिलाई हेर्दा एकदमै उनीहरूले पनि बिचरा भन्ने अवस्था सिर्जना भएको होला। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो बिचरा अवस्थालाई येशूले माथि उठाउन सक्नुहुन्छ। जसरी पत्रुसलाई झ्यालखानबाट बचाउने परमेश्वर, त्यही प्रभु येशू ख्रिस्ट आज तपाईँसँग हुनुहुन्छ। त्यही प्रभु येशू ख्रिस्ट जो पत्रुसलाई बचाउने प्रभु येशू ख्रिस्ट, त्यही प्रभु येशू ख्रिस्ट जो त्यो मण्डलीको प्रार्थना सुन्ने प्रभु येशू, त्यही प्रभु येशू ख्रिस्ट जो स्वर्गदूत पठाउने प्रभु येशू ख्रिस्ट तपाईँ र मसँग हुनुहुन्छ। एउटा देशमा एक राजाले एकदमै धेरै क्रिस्चियनको विरोध गरेर क्रिस्चियनहरूलाई सताउने काम गरे र त्यो समयमा उनले क्रिस्चियनहरूलाई पक्रिँदै जेल हाल्ने काम गरे र जेलमा मात्रै हाल्ने काम गरेनन् कि उनले एक व्यक्तिको त घाँटी काटेर मारिदिएका छन्। अनि यो घटनाले क्रिस्चियन विश्वासमा एउटा ठुलो सतावट, एउटा त्रास, एउटा डर सिर्जना हुन्छ। र यसै क्रममा त्यो समयमा त्यो समयको प्रमुख प्रभुको दासलाई पनि पक्रिन्छ र उनलाई लगेर जेलमा हालिन्छ, जसको नाम चाहिँ हामीले बाइबलमा पढ्यौँ भने प्रेरित 12 अध्यायमा पढ्दाखेरि पत्रुस भनेर हामी चिन्छौँ, येशूको चेला। अनि उनलाई लगेर जेलमा राखिन्छ र यो घटनाले क्रिस्चियनहरूमा एउटा डर, एउटा त्रास, त्यहाँको विश्वासीहरूमा एक प्रकारको ठुलो त्रासले राज्य गर्नु खोज्छ, डरले राज्य गर्नु खोज्छ। किन भन्दा अघिल्लो रात, अघिल्लो दिनहरूमा यूहन्नाको दाजु याकुबलाई तरबारले रेटेर मारिएको छ र अब पत्रुस प्रमुख व्यक्ति पनि पक्राउमा छन् र निगरानीमा छन् कि उनलाई पनि कुनै पनि समय मार्ने षड्यन्त्र भइराखेको छ। र यो घटनाबाट हामीले के देख्छौँ भन्दाखेरि चाहिँ अनि मण्डलीले चाहिँ यति बेला कुनै पनि बाटोहरू प्राप्त गर्दैन, यो कठिन परिस्थिति हुन्छ। अनि यहाँनिर उनीहरूको जीवनमा चुनौती छ। अब राजालाई भन्दाखेरि राजाले सुन्नेवाला छैन, किनभने उसले विश्वासीलाई सताएर मार्दैछ र ख्रिस्टको विरुद्धमा उठेको छ, जसको राजाको नाम चाहिँ हेरोद हो। र हेरोद राजाले यसरी सताइरहँदाखेरि हामीले त्यहाँ देख्छौँ कि त्यो समयको विश्वासीहरूमा एउटा यस्तो खालको प्रार्थना, यस्तो खालको युनिटी, यस्तो खालको एकता परमेश्वरले सिर्जना गरिदिनुहुन्छ, जसको बावजुद यो मण्डलीले जोडसँग पत्रुसको लागि प्रार्थना गर्छ। र पत्रुस झ्यालखानमा हालिएकै रात हामीले यहाँ देख्छौँ प्रेरित 12:5 यसरी पत्रुस झ्यालखानमा राखिए तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। आमेन। याद गर्नुहोस् प्रिय, यहाँनिर पत्रुस झ्यालखानमा छ तर मण्डली चाहिँ बडो जोशको साथमा प्रार्थना गरिरहेको थियो, जुन प्रार्थनाले पत्रुसलाई झ्यालखानबाट निकाल्नको लागि परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, जुन पत्रुसलाई झ्यालखानबाट स्वर्गदूतले उठाएर निकालेर फेरि लगेर एउटा क्षेत्रमा छोडिदिन्छन्। अनि हामी देख्छौँ, हुन त यो अघिल्लो रातमा एकजना व्यक्तिको मृत्यु भएको छ, मारिदिएका छन् कि क्रिस्चियन जगतमा एउटा डर र त्रास फैलाउनको लागि। तर जुन प्रमुख व्यक्ति छन्, प्रेरित चेला, येशूको चेला छन्, यिनलाई पनि मार्ने तयारी हुँदैछ, तर निस्तार चाड नजिकै आएको कारणले गर्दा रोकिराखेको छ। अनि यो समयमा मण्डलीसँग चाहिँ एउटा विकल्प हुन्छ, त्यो चाहिँ हो प्रार्थना। अनि यो समयमा मण्डलीले पत्रुसको लागि एकदमै फास्टिङ, प्रार्थना, जोडसँग एउटै मनको युनिटी भएर प्रार्थना गरिरहेको हुन्छ। र हामी देख्छौँ प्रार्थनाले अचम्मको परिवर्तन, अचम्मको छुटकारा, अचम्मको परमेश्वरको उद्देश्य र योजना पत्रुसको जीवनमा पुरा भएको हामी देख्न सक्दछौँ। त्यसैले गर्दाखेरि पत्रुस चाहिँ सुरक्षित भएको घटना हामीले बाइबलमा पढ्न पाउँछौँ र उनलाई झ्यालखानबाट स्वर्गदूत पठाएर परमेश्वरले निकाल्न बाध्य हुनुभएको छ। कारण किन भनेदेखिलाई पत्रुसलाई मण्डलीले एक मनको भएर युनिटीमा प्रार्थना चढायो पत्रुसको लागि। अनि जसको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो र त्यसै रात स्वर्गदूत पठाएर पत्रुसलाई त्यो कैदखानाबाट, त्यो झ्यालखानाबाट, त्यो कैदीको रूपबाट निकालेर फेरि बाहिर ल्याइदिनुहुन्छ। किन भन्दा परमेश्वरले किनभनेदेखिलाई त्यो विश्वासीहरूको प्रार्थना सुन्नुहुन्छ। र आज म तपाईँलाई यही कुरा बताउन चाहन्छु कि प्रार्थनाले अचम्मको परिवर्तनलाई ल्याउँछ, प्रार्थनाले अचम्मको शक्तिको ढोकालाई खोल्छ, प्रार्थनाले अचम्मको सामर्थ्यको काम गर्छ। जब एक भएर युनिटीमा प्रार्थना गरिन्छ, त्यो युनिटीको प्रार्थना शक्तिशाली र सामर्थ्यवान हुन्छ। त्यसैले गर्दा प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। कठिन परिस्थितिमा, गाह्रो अवस्थामा, एक्लो अवस्थामा, ढोकाहरू केही पनि खुल्ला नहुँदा, सबै कुराको ढोका बन्द हुँदा अनि एकदम त्रास र डरले राज्य गरिरहेको अवस्थामा हामीसँग एउटै विकल्प भनेको चाहिँ परमेश्वरसँग प्रार्थना गर्नु र अचम्मको परिवर्तनलाई पर्खेर बस्नु चाहिँ आवश्यक हुन्छ। यही घटना हामीले यहाँनिर देख्छौँ, पत्रुसको जीवनमा भएको देख्छौँ, प्रेरितको मण्डलीमा भएको देख्छौँ र मर्कुस भनिने यूहन्नाको घरमा यो डल्लै समुदाय जम्मा भएर प्रार्थना गरिरहेको छ। कसको लागि भन्दा पत्रुसको लागि। अनि आज धेरैचोटि समाजमा, मण्डलीमा तपाईँले देख्नुहुन्छ कि हामी थुप्रै व्यक्तिहरू परमेश्वरको राज्यमा ख्यालठट्टाको जीवन जिरहेका छौँ। परमेश्वरको राज्यमा हामीलाई कतिचोटि चुनौती छ पास्टर, अगुवा, लिडरलाई, तर मण्डलीले युनिटीमा, एकतामा अगुवा लिडरको लागि प्रार्थना गरिरहेको छैन, तर उनीहरू कुरा काट्दै बसिरहेको छ। पास्टर अभावमा छ, खाँचोमा छ, बिमारी अवस्थामा छ, सेवकलाई गाह्रो भइरहेको छ, तर मण्डली चाहिँ कुरा काट्दै बसिरहेको छ, हाम्रो पास्टर यस्तो, हाम्रो पास्टर त्यस्तो। तर यहाँ हेर्नुहोस्, पत्रुस पास्टर झ्यालखानभित्र छन् र मण्डली चाहिँ युनिटीमा, एकतामा, प्रार्थनामा रहेको छ। अनि आज म तपाईँलाई यही सत्यता बताउन चाहन्छु कि युनिटीको प्रार्थना धेरै शक्तिशाली हुन्छ। र येशूले नि भन्नुभयो कि 2 कि 3 जना जहाँ मेरो नाउँमा भेला हुन्छन् म तिनीहरूको माझमा हुनेछु। यहाँनिर साँच्चै यो प्रार्थनाले एउटा शक्तिशाली परमेश्वरको महिमालाई खोलेको छ। र हेर्दाखेरि यो घटना तपाईँले पढ्नुभयो भने प्रेरित 12 अध्यायलाई राम्रोसँग निहाल्नुहोला। त्यहाँनिर पत्रुस अब जीवित रहन्छन् भन्ने आशा मण्डलीमा थिएन र त्यो आशा चाहिँ उनीहरूको गुमिसकेको थियो। किन भन्दा यूहन्नाका दाजु याकुबलाई तरबारले अलरेडी पहिले मारिसकेको थियो, निश्चित रूपमा पत्रुसको पनि मृत्यु हुनेवाला थियो। तर मण्डली हार मानेन, मण्डलीले डराएर मात्रै बसेन, मण्डलीले निराशा बोकेर मात्रै बसेन, मण्डलीले एकता र युनिटीमा आएर पत्रुसको लागि अन्तर्विन्ती, अर्जबिन्ती प्रार्थना गर्नु थाल्यो, जुन प्रार्थनाले नि अचम्मको ढोकालाई खोलिदियो, जुन प्रार्थनाले अचम्मको छुटकारालाई ल्यायो, जुन प्रार्थनाले अचम्मको परिवर्तनलाई ल्यायो। अनि हामी यही घटना यहाँनिर देख्छौँ कि पत्रुस छुटकारा पाएका छन्, पत्रुसले स्वतन्त्रता पाएका छन्, पत्रुसले परमेश्वरमा उहाँको सामर्थ्य पाएर त्यहाँदेखि निस्किन सकेका छन्। उनी निस्किँदाखेरि गेट आफै खुलेको छ, बाहिर स्वर्गदूत ल्याएर छोडिदिएका छन्। कस्तो अचम्मको घटना। म आज तपाईँलाई यही सत्यता बताउन चाहन्छु। तपाईँको जीवनमा थुप्रै घटनाहरू घटेको छ होला, तपाईँलाई हार लाग्दैछ होला परिस्थितिहरू देख्दाखेरि, तपाईँको अवस्था देख्दा, मण्डलीको अवस्था देख्दा, घरको अवस्था देख्दा, परिस्थिति देख्दा, देशको अवस्था देख्दाखेरि तपाईँलाई लाग्छ होला कि अब म हारिसकेँ, अब म लडिसकेँ, अब मेरो स्थिति छैन, अब ममा परिवर्तन आउँदैन, अब ममा छुटकारा आउँदैन, अब मेरो जीवन डक्टरले सक्यो भनिसक्यो, तपाईँलाई त्यस्तो लाग्दैछ होला। अनि डक्टरले बिदा दिइसक्यो होला, अब तिम्रो आयु लामो छैन, अब सक्यो भनेर। अनि छिमेकीहरूले पनि तपाईँमा आशा भरोसा मारिसक्यो होलान्, आफन्तले नै आशा भरोसा मारिसक्यो होलान्। हेर्ने मान्छेले तपाईँको नजरलाई हेर्दा, तपाईँको परिस्थितिलाई हेर्दा एकदमै उनीहरूले पनि बिचरा भन्ने अवस्था सिर्जना भएको होला। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो बिचरा अवस्थालाई येशूले माथि उठाउन सक्नुहुन्छ। जसरी पत्रुसलाई झ्यालखानबाट बचाउने परमेश्वर, त्यही प्रभु येशू ख्रिस्ट आज तपाईँसँग हुनुहुन्छ। त्यही प्रभु येशू ख्रिस्ट जो पत्रुसलाई बचाउने प्रभु येशू ख्रिस्ट, त्यही प्रभु येशू ख्रिस्ट जो त्यो मण्डलीको प्रार्थना सुन्ने प्रभु येशू, त्यही प्रभु येशू ख्रिस्ट जो स्वर्गदूत पठाउने प्रभु येशू ख्रिस्ट तपाईँ र मसँग हुनुहुन्छ। र तपाईँ र मेरो कर्तव्य त्यो परिस्थितिबाट माथि उठ्नको लागि प्रार्थना गर्ने हो। र प्रार्थना गर्न थाल्नुहोस्, प्रार्थनाको विषय राख्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। प्रिय, प्रार्थनाले यति ठुलो अभिषेकलाई ल्याउँछ, प्रार्थनाले यति शक्तिशाली काम गर्छ नि, तपाईँ आफै छक्कै पर्नुहुनेछ, तपाईँ आफै अचम्मित हुनुहुनेछ। किन भन्दा प्रार्थनाले ल्याउने परिवर्तन, प्रार्थनाले अचम्मको काम गरेको देख्दाखेरि तपाईँको जीवन आफै भित्र एउटा परमेश्वरले राखिदिनु भएको उद्देश्य र परमेश्वरप्रति तपाईँ धन्यवादी बन्न सक्नुहुन्छ। किन? किन भन्दा प्रार्थना र प्रशंसाले नि जहिले पनि अचम्मको ढोकालाई खोल्छ। तपाईँले धेरै जग्गामा देख्नुहुन्छ, यहाँ पत्रुसलाई मात्रै होइन, धेरैवटा ठाउँमा हामीले देख्छौँ त्यो घटनाहरू अचम्म रीतिले घटेको छ बाइबलमा। र म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि परिस्थिति गाह्रो हुनसक्छ, कन्डिसन गाह्रो हुनसक्छ, तपाईँको अवस्था गाह्रो हुनसक्छ, तपाईँले भोगिरहेको जीवन मान्छेको दृष्टिकोणदेखि बाहिर छ होला, तपाईँले भोगिरहेको कष्ट मान्छेको नजर र संसारको परिस्थितिदेखि बाहिर छ होला, अब कन्ट्रोलदेखि बाहिर भइरहेको छ होला जीवन। तर म तपाईँलाई यही कुरा भन्छु कि जसरी पत्रुसलाई प्रार्थना गरियो नि मण्डलीले, त्यसै गरी तपाईँको जीवनमा प्रार्थनाको खाँचो छ। र यदि प्रार्थना गर्नुहुन्छ भने तपाईँलाई मृत्युबाट बचाउने परमेश्वर तपाईँको साथी हुनुहुन्छ, तपाईँलाई तपाईँको परिस्थितिबाट निकाल्ने परमेश्वर तपाईँको साथी हुनुहुन्छ, तपाईँको त्यो गाह्रो कन्डिसनबाट तपाईँलाई माथि उठाउन चाहिँ केवल ख्रिस्ट मात्रै सक्नुहुन्छ। अनि यो चाहिँ मान्छेको बलले, मान्छेको बुद्धिले सम्भव छैन। त्यसैले गर्दा म तपाईँलाई यही सत्यता बताउन चाहन्छु कि हामीलाई चाहिएको प्रार्थना हो र हामीले प्रार्थना परमेश्वरसँग गर्नुपर्छ। हामीले अन्तर्विन्ती परमेश्वरमा भएर गर्नुपर्छ। हामीले त्यो परिस्थितिमाथि हस्तक्षेप गर्नको लागि परमेश्वरसँग हाम्रो प्रतिबद्धताको प्रार्थना, समर्पणको प्रार्थना गर्नुपर्छ। यो मण्डलीले जुन प्रार्थना गरेको छ प्रेरित 12 यो चाहिँ समर्पित भएर गरेको छ। यिनीहरूसँग कुनै अर्को विकल्प छैन, गएर राजालाई भन्ने, राजाको कुरा सुन्ने र राजालाई रिक्वेस्ट गरेर पत्रुसलाई निकाल्ने विकल्प छैन, किनभने अलरेडी क्रिस्चियनहरू सतावटमा छन्। अनि यिनीहरूले भन्ने बाटोहरू केही पनि नभएको कारणले गर्दा यिनीहरूले सिधै पुत्र येशू ख्रीष्टको नाउँमा परमेश्वरसँग पवित्र आत्माको सहायताद्वारा अन्तर्विन्ती गरिरहेका छन्। र यो अन्तर्विन्तीले ठुलो परिवर्तनलाई ल्याउँछ कि। अनि हामी देख्छौँ अचम्म रीतिले परमेश्वरले यहाँनिर हामी देख्छौँ कि पत्रुसलाई निकालिदिनु भएको छ। पत्रुसको जीवनमा अचम्मको काम, अचम्मको घटना घटेको छ, जुन घटनाले तपाईँ आफै पनि छक्कै पर्न सक्नुहुन्छ कि परमेश्वरले उनलाई त्यो आशिष दिनुभएको छ, परमेश्वरले उनको जीवनमा छुटकारा ल्याउनु भएको छ। जसरी हेरोद राजाबाट हेरोदले सताउने र मृत्युको त्यो सजाय दिनुबाट पत्रुस बचेका छन्। किन? किन भन्दा मण्डलीले गरेको प्रार्थना, मण्डलीले गरेको त्यो प्रार्थनाले नै उसको जीवनमा काम गरेको छ। झ्यालखानमा भएको मान्छे मस्त निन्द्रामा छ है, सुत्नु सकेको छ। कसरी सक्यो होला? प्रार्थना हो। आज समस्या छ नि मान्छेमा, त्यो समस्या जब हामीले परमेश्वरमा राख्छौँ नि, समर्पण गर्छौँ नि, मान्छे आनन्दले सुत्नु सक्छ, मान्छे शान्तिले रहन सक्छ, त्यो छटपटीबाट ऊ निस्किन सक्छ। किन? प्रभु चाहिँ शक्तिशाली प्रभु हुनुहुन्छ, जसले तपाईँ र मलाई बनाउनु मात्रै भएन, संसारमा पठाउनु भएको छ, तर त्यो सबै कुरामाथि अधिकार गर्नको लागि। त्यही भएर म तपाईँलाई यही सत्यता बताउँछु, आज यही कुरा भन्छु कि हार नमान्नुहोस्, नडराउनुहोस्, थकित नहुनुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ। तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्। परिस्थितिलाई तपाईँले हस्तक्षेप गर्न सक्नुहुन्छ। तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँको अवस्थालाई तपाईँले जित्न सक्नुहुन्छ, परिवारको अवस्थालाई जित्न सक्नुहुन्छ, घरको अवस्थालाई जित्न सक्नुहुन्छ, अभाव खाँचोको अवस्थालाई जित्न सक्नुहुन्छ, गरिबीको अवस्थालाई जित्न सक्नुहुन्छ, बिमारीको अवस्थालाई जित्न सक्नुहुन्छ, तपाईँले पाइरहेको सतावटको अवस्थालाई जित्न सक्नुहुन्छ। हरेक परिस्थितिमाथि ख्रिस्टको हस्तक्षेप तपाईँले जब राख्नुहुन्छ र ख्रिस्टमा समर्पित हुनुहुन्छ नि, तपाईँले प्रत्येक कुरामाथि ख्रिस्टको नाउँमा अधिकार गर्न सक्नुहुन्छ। तर प्रिय, एउटै कुरा याद गर्नुहोस्, त्यो सबै कुरा चाहिँ ख्रिस्टमा समर्पण गर्नु पर्यो, ख्रिस्ट केन्द्रित भएर गर्नु पर्यो। जसरी पत्रुसको लागि मण्डलीले कतै पनि हार गुहार मागेन, तर प्रभुमा हार गुहार माग्यो र शक्तिशाली रीतिले प्रभुले उसको जीवनमा छुटकारा पठाएर, चङ्गाई पठाएर त्यो झ्यालखानबाट बचाउनु भएको छ। उहाँले स्वर्गदूत पठाउनु भएको छ। अनि म तपाईँलाई यही कुरा भन्छु, तपाईँको परिस्थितिमाथि स्वर्गदूतले हस्तक्षेप गर्छ, ख्रिस्टले हस्तक्षेप गर्नुहुन्छ। तर तपाईँ तयार हुनुहोस् आफ्नो जीवन उहाँलाई सुम्पिनको लागि। अनि अचम्मको शक्तिशाली कार्य, अचम्मको परिवर्तन, अचम्मको घटना, अचम्मको गवाई परमेश्वरले तपाईँलाई दिनुहुनेछ। जसरी पत्रुसको जीवनमा अचम्मको घटना घटेको छ। अनि यो घटनाबाट तपाईँले मैले सिक्नुपर्ने कुरा आज पनि प्रभु त्यही प्रभु हुनुहुन्छ। हिजो जस्तो काम गर्नुभएको थियो आज पनि त्यही काम गर्न चाहनुहुन्छ। तर विश्वास गर्नुहोस् र प्रार्थना गर्नुहोस्। अचम्मको परिवर्तन, अचम्मको घटना तपाईँको घरमा, तपाईँको परिवारमा आउनेवाला छ। यो कुरालाई रिसिभ गर्नुहोस्, यो वचनलाई रिसिभ गर्नुहोस्। तपाईँको जीवनमा तपाईँको परिस्थितिलाई हेरेर नजिउनुहोस्, तर ख्रिस्टलाई हेर्नुहोस् र ख्रिस्टलाई भन्नुहोस् परिस्थिति। अचम्मको काम तपाईँको परिवारमा, तपाईँको घरानामा, तपाईँको मण्डलीमा परमेश्वरले गर्नुहुनेछ। तर प्रिय, समर्पित भएर प्रार्थना चाहिँ गर्नुहोस्। प्रभु तपाईँको साथमा भएर तपाईँलाई छुटकारा, चङ्गाई अनि उहाँको राज्य तपाईँको जीवनमा ल्याएर अचम्म रीतिले परिवर्तन गर्नुहुनेछ। धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।